यहाँ चाहिँ मने बनाएर रहेछ भर्खर। बाटो चाहिँ यस्तो रहेछ यहाँ। फर्स्ट टाइम हिँडेको हामी चाहिँ पोखरी हेरेर अब हिँडेकै साथीहरू घरतिर। एक्लै आउँदा डर मर्दो पो थियो रहेछ नभए त यो पोखरी त।
यहाँ त अनि एक्लै आउनु त हुँदै हुँदैन।
गाइस, हामी चाहिँ फोटो खिचेर बसेको। मेरो काम चाहिँ यस्तो राम्रो नराम्रो।
ल मैले खिचिदिएँ लो। गाइस, हामी चाहिँ हिरक पार्कमा आइपुगेको अवस्था। ल गाइजहरू, गाइस हामीलाई लाने गाडी चाहिँ यो रहेछ। साथीहरू, हामी चाहिँ आज फुल रोप्नु हिँडेको। यहाँ फुल पनि बोकेर हिँडेको छ। यहाँ अगाडि चाहिँ मम्मी, ठुलो मम्मी, भाउजू, अनि यता एन्जिला, यता एलिसा, अनि म यहाँ, अनि कब्दने हिँडेको साथीहरू। आज चाहिँ के अरे मकालु हिरक पार्कमा फुल वृक्षारोपण गर्ने दिन अरे आज। अनि यहाँ फुल लिएर जाँदैछु है साथीहरू। पुग्ने चाहिँ हो कि होइन, अब पुग्छ होला भन्ने आशा छ। ल गाइस, हामी चाहिँ डुल्नु हिँडेको, तर पानीले कुटे साथीहरू। बाटो लाग्नु साथ पानी आयो। हामी चाहिँ यहाँ घरदेखि माथि चौतारामा आइपुगेको अहिले। हाम्रो गाउँ चाहिँ यो हो, यो पुरै कुहिरोले ढाकिरहेको छ। अनि साथीहरू पानीले गोत्ने रहेछ आज डुल्नु जानेहरूलाई। सब फुलको बिरुवा बोकेर हिँडेको छ, तर पानीले गोद्र्याउँछ जस्तो छ। हामी चाहिँ चिचिला पुग्नु आँटेको, अनि हामीलाई लाने गाडी छ अरे चिचिलामा। गाडी चाहिँ भेट्छ है भेट्दैन साथीहरू। गाडीमा चढ्नेहरू चाहिँ यता हिँडिरहेछ, भरे छात्रापात भएर फेरि झन् साह्रो भयो भने चाहिँ गाह्रो छ है साथीहरू। अनि यहाँ तलतिर चाहिँ आन्टी र भाइ पनि आउँदैछ। एन्जिला आइज छिटो, अल्छी नगरिकन। अनि अब चाहिँ चिचिला पुगेर गाडीमा जानुपर्ने हुन्छ। गाडी चाहिँ छ कि छैन। गाइस, हामीलाई लाने गाडी चाहिँ यो रहेछ। अनि यो गाडी लिनु आइरहेछ अहिले। अनि हामी चाहिँ अहिले आइपुग्यो, अब जाने साथीहरू। ल गाइजहरू,
गाडी
गाडीमा सरर र यस्तो छ अवस्था। भाइ यता, आन्टी यता, एन्जिला कस्तो भइरहेछ?
डर लागिरहेछ।
डर लागिरहेछ? हट्टेरिका गाडीमा सरर भइरहेछ
डालीमा कस्तो मजा आयो।
डालीमा।
डालीमा मजै भयो। अघि त मजा भएन, अहिले त मजै भइरहेको छ।
उभिँदा भन्दा ट्र्याक्टरको नि त्यो डालीमा बस्यो भने यस्तै मजा उयो।
त्यो ट्र्याक्टरको चाहिँ नि त्यही भएर उडा भन्नु भनेको हाम्रोले उडाउनु भन्दा यसरी घट्टा घुटुङ्गो गर्थेन होला, त त त त लान्थ्यो होला भनेर।
के भन्ने ठाउँ आइपुग्यो त्यो थाहा छैन।
यही तिर लगेको नि त भालु बाउको, भालु आमाको बाउ।
के आयो यता चाहिँ? यो चाहिँ के हो?
लामपोखरी।
लामपोखरी? यही हो लामपोखरी? ए हल्लिएर के को
यही होइन, उयो लामपोखरी त्यहाँ घिउ खाने छ नि।
बाटो राम्रो भएर
यस्तो खालको मकै, यस्तो खालको मकै चाहिँ रोप्नुपर्छ साथी हो।
सल ल।
आगन बिउ माग्नु होला। मुरीको मुरी है। मोरीको मुरी, मोरी नभए त
के के भन्छ है, के के भन्छ, यहाँ क्याप्चर भइरहेछ है।
त्यो पनि भएको कुरा हो नि त। हातै
हातै फेरि
उसले त दिइहाल्छ हात पनि।
हात त मैले भन्दैछु।
देखेको छैन।
अब चाहिँ फेरि के बाटो आयो त?
घरिघरि तै आउँदो रहेछ भन न।
घरिघरि के बाटो आउँछ हौ? हिउँ बाटो आउँदा आउँदै। गाइस, हामी चाहिँ हिरक पार्कमा आइपुगेको अवस्था।
यो फुल त अनि एकजनाले पुग्नु, एकजनाले
यहाँ हाम्रो मम्मी, ठुलो मम्मी, यहाँ त पछाडि हजुरबाहरू छ।
हिँडिहाल्छ क्या हो। धेरैजनामा अलिअलि त मैले त गुराँसै मात्रै बोकेर ल्याएको। त्यो गुराँस त म नि उखुन्नु पाउला भनिरहेको थिएँ कि।
पार्क जाने बाटो चाहिँ कता हो त फेरि? म यता घुम्नुपर्ने? ए
जानुपर्छ है।
अहिले फर्केर आउँदा आएर।
बाटो चाहिँ यस्तो रहेछ।
ठ्याक ठ्याक
मम्मीको सागमा धुलै धुलो भएर
सबै धुलो लागेर यहाँ लुगा बेरेको मैले चाहिँ।
मैले पनि यी लुगा बेरेको।
सबै खिया लागेको जस्तो पो लागेछ।
अनि यस्तो रहेछ। ऊ पर चाहिँ एउटा खै के हो, त्यता घुम्नु जानु पर्यो रोपिसकेर।
यहाँ चाहिँ ग्राउन्ड रहेछ, यो चाहिँ रङ्गशाला अरे, फुटबल ग्राउन्ड रहेछ। अनि बनिनु बाँकी नै रहेछ, गिटीहरू थुपारिरहेको रहेछ, ढुङ्गाहरू। त्यहाँदेखि यता चाहिँ रहेछ हामीले आज रोप्नुपर्ने फुल रोप्नुपर्ने ठाउँ। मान्छेहरू टन्नै आएर रोपिरहेको छ। हामी चाहिँ अहिले आउँदैछौँ है।
यता चाहिँ रोपाइँ चलिरहेछ। यहाँ चाहिँ ग्राउन्ड,
होइन, यताको छेउ साइडमा नि हाल्नुपर्छ नि त मल, यता पनि रोप्नुपर्छ नि।
यो उब्रेको त्यता रोप्दा नि
हाम्रो यो उब्रेको यो
यता चाहिँ के हो कुनि बच्चा
यतै ल्याउँ मल, मल ल्याउँ।
यस्तो रहेछ यता त।
पर्ने यसको सिसामा एकदम मिलाएर रोप्नुपर्छ फुल त, पछि फेरि सार्नु नपर्ने पाराले।
हाम्रो घरपट्टि आमा।
त्यो
ल मैले खिचिदिएँ लु,
त्यस्तो राम्रो नराम्रो भएर सबै अन्त फेरि रेशमको साडी
लुङ्गी उडेको।
ठुलो बोट आउँछ तर कलमी हाल्छ।
कटिङ गर्नुपर्छ कि। यता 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 आउन।
गाइज हामी चाहिँ फोटो खिचेर बसेको। मेरो काम चाहिँ झोला बोक्ने, अनि मम्मीहरूको काम रोपाइ, फुल रोपाइ। यस्तै झोला, यी यहाँ एउटा झोला, यहाँ अर्को रातो, यहाँ एउटा मम्मीको, यहाँ माइजूको। म चाहिँ यहाँ बस्दै मोबाइल हेर्दै बसेको।
गाइस यो डाँडामा चाहिँ यस्तो रहेछ, यहाँ बिचमा चाहिँ यत्रो ढुङ्गा रहेछ। अनि यो चाहिँ सबै फुल रोप्नु आउनेहरू हो। अनि हामी चाहिँ अब एकछिन रोपेर हिँडेको साथीहरू, अब एकछिन पोखरी जाने अनि फर्किने है साथीहरू। यता फोटो सेसन भइरहेछ फुपू भदैनीको। जाउँ है लु। ल है हामी चाहिँ पोखरी हेर्नु गएको। अहिले चाहिँ पोखरी हेर्नु जानेहरू ग्रुप टोली। एन्जिला कस्तो लागिरहेछ?
राम्रो मजा, तर हिँड्नु चाहिँ नमजा आउँछ है।
मजा कि नमजा? हिँड्दा चाहिँ नमजा।
के राम्रो रहेछ कि यस्तो
हो,
उता त हुँदैन होला, यता त हुन्छ हौ दिदी।
यस्तो भएको। हामी चाहिँ घुम्नु जाने।
यता बस्न है।
अनि कति राम्रो पोखरी रहेछ कि बाटो पनि यस्तो।
कहाँ गएको एन्जिला? एन्जिला आइज है, कहाँ गएको? ए फोटो खिच्नु, सब फोटो खिच्ने गाइजहरू। कप्दने पोखरी चाहिँ यस्तो रहेछ है गाइज।
पुरै वरिपरि गमला लाएर फुल रोपेको रहेछ। यता चाहिँ बस्ने ठाउँ रहेछ। अनि यस्तो रहेछ साथीहरू, वरिपरि चाहिँ बार बारेको छ, बार बारेको छन्। सब फोटो खिच्ने भिडियो बनाउनेहरू मात्रै छ है यहाँ चाहिँ। होइन होला अरे।
यो के साह्रो बाँची छ त नि, यो त उयो जस्तै छ नि हो नि।
के चाहिँ हो, रोपेको हो
यो त औषधि पनि हुन्छ त, रोपेको यो गुडी ओखती भन्छ नि यसलाई, यो त औषधि हो नि त, गुडी ओखती।
यो? के ओखती अरे? ए यही हो।
अँ
तर माछा चाहिँ छैन क्या हो यहाँ नि?
माछा छैन।
ए पोखरी मात्रै
पहिला त यो पोखरी त अनि कहाँ यसरी छेउमा एक्लै दुक्लै आयो भने त छोपिहाल्थ्यो अरे क्या उम्लेर।
यो पोखरीले?
अहिले त अब शक्ति हरायो होला नि।
हिजो अस्ति यो भर्खरै सफा गरेको है।
एक्लै आउँदा डर मर्दो पो थियो रहेछ त नभए त यो पोखरी त।
यहाँ त अनि एक्लै आउनु त हुँदै हुँदैन थियो अरे,
यो बाटो हिँड्दा चाहिँ हिँड्दैन। के हुन्छ अरे?
उम्लेर आउँथ्यो अरे, छोपिहाल्थ्यो अरे मान्छेलाई नि।
यो बाटोदेखि ठ्याक्कै के अरे उयसको पासाङ घर निक्लिन्छ। कप्दाने भने नि त।
गाई चाहिँ हामी चाहिँ अब पोखरी हेरेर अब हिँडेको साथीहरू घरतिर। एन्जिला यता अगाडि टोलीहरू हिँड्दैछ, यता पछाडि हामी। अब चाहिँ लाग्ने हो साथीहरू घर। अब चाहिँ 11 नम्बर गाडीमा होला। अघि आउँदा चाहिँ गाडीमा आएको थियो। ट्र्याक्टरमा डालीमा। ल अब चाहिँ के कसो हुन्छ है, अब रोड पुगेर थाहा हुन्छ। बाटो चाहिँ यस्तो रहेछ यहाँ, फर्स्ट टाइम हिँडेको हामी चाहिँ। यस्तो रहेछ। अनि पुरै यो रुखहरूलाई नि कलर गरेको रहेछ। अनि ठ्याक्कै यता चाहिँ पोखरी जङ्गलको बिचमा दुईपट्टि छ बाटो। अघि हामी आएको बाटो त्यता, अहिले यो अर्कै बाटो हो। यस्तो रहेछ है साथीहरू। यो चाहिँ कप्दानेको स्कुल रहेछ, यहाँनिर रहेछ पोखरीदेखि ठ्याक्कै माथि। यता चाहिँ घरहरू रहेछ। स्कुल चाहिँ तर खुल्ला छ, लाग्छ है लाग्दैन त्यो चाहिँ थाहा छैन, लाग्छ होला नि।
लाग्दैन अरे, लाग्दैन अरे।
अनि यता चाहिँ घर रहेछ। अनि यस्तो हुँदै झर्नुपर्ने रहेछ। यो चाहिँ यहाँ चाहिँ मने बनाएको रहेछ भर्खर। यस्तो रहेछ है साथीहरू। फर्स्टचोटि हिँड्दैछु है यतातिर चाहिँ।
त्यहाँ
यो चाहिँ माछे गाउँ रहेछ है साथीहरू। खोइ पोखरी चाहिँ कहाँ देख्छ भनेको होइन है क्या हो? गाइज बाटो चाहिँ यस्तो छ है फेरि यतातिर। गाइज हामी चाहिँ घर हिँडेको है, अब हिँडेको कप्दानेलाई बाई बाई।
कप्दानेलाई बाई बाई भन्दैन, खानै पाउँछ भनेर आएको हो कि।
गाडी भेट्यो ठिक्क, अब घर हिँड्ने साथीहरू।
साथीहरू घर हिँड्ने डालीमा बसेर अघिको भन्दा राम्रो गाडीमा है, डालीमा बसेर भनेर घर
घुम्नु नि पाएँ, खाना खानु नि पाएँ, गाडी नि पाएँ।
गाउनु गाउनु
हामी भनेर
एक झलस जाओस् त।
जाओस् त लु,
जाओस् त।
एक झल्यास जाओस् त,
कस्तो मजाले घाम लाग्यो।
गाइदिनु पर्यो।
अब त्यता मैले त गद्दा टाढो उडाएर उडाएर
त्यसको मम्मी यही बाटो त गएको अरे त नि त्यो आधा रातुरी झरीमा।
मिलनको बुढीले
यहाँदेखि पो हो जाने।
यहाँदेखि त हो त मिलनको बुढीले
क्षितिजको ससुराली।
अनि दिदी यता होइन।
ए
दिदिङ त हो कि त, तर अनि एउटा दिदिङ होइन नि त, उसको बुढीको मिलनको बुढीको हो नि त।
यसो गर्दै यो डाँडा हुँदै हुँदै यहाँदेखि
माऱ्यो भने।
जस्ताको तस्तै 10 वर्षको चाहिँ हान्छ होला।
हिँडिरुयो भने त केही हुँदैन, बसेपछि त फिर्ने घुम्छ मलाई त, अनि कुटेर हिँड्नै गाह्रो लाग्छ क्या।
यहाँ तर नि के घर पो बनाएको, के घर पो बनाएको त्यो यतापट्टि।